नमस्कार। संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा भन्छ, शिक्षाभन्दा माथि कल्पना भन्छ, कल्पनाभन्दा पनि माथि अध्यात्म भन्छ र अध्यात्मभन्दा पनि सबैभन्दा माथि हाम्रो भोको पेट भन्छ। र त्यो भोको पेटलाई दाल भात तरकारी विविध खाना आवश्यक पर्छ। र खाना भन्ने बित्तिकै हामी धेरै जसो व्यस्त भइरहने मान्छे, विभिन्न काम क्रियाकलापमा अल्झिरहने मान्छे र हामी चाहिँ प्राय कम मान्छे मात्र त्यस्तो हुन्छ जसले घरको खाना खान्छ, होइन? घरको खाना बाहेक अन्त बाहिर खाइरहँदाखेरि चाहिँ मान्छे एउटा अन्यलतामा हुन्छ, कस्तो खाना हो, के खाना हो। र आज हामी यो एउटा घुम्ने सिलसिलामा एउटा गजब ठाउँमा आइपुगेका छौँ। अन्नपुर्णगाउँपालिका वडा नं.३ यो चुहिने पहरा भन्ने ठाउँमा आइरहँदाखेरि, यो खाना खाने सवालमा नै आइरहँदाखेरि हामी चुहिने पहरा रेस्टुरेन्टमा छौँ। चुहिने पहरा रेस्टुरेन्टको खाना जति मिठो छ, जति स्वादिष्ट छ, जति राम्रो छ, त्यतिकै राम्रो यहाँका सञ्चालक पनि हुनुहुन्छ दुर्गा बहादुर गुरुङ। दुर्गा सर, हार्दिक स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
यो चुहिने पहरा रेस्टुरेन्टको बारेमा के भनिदिनुहोस् न, यहाँ कस्ता कस्ता खालका सेवाहरू उपलब्ध गराउनुहुन्छ हजुरले? अब मूल्यकै हिसाबले कति सहज कति असहज छ, अलिकति प्रस्ट्याइदिनुहोस् न।
हाम्रो यहाँ चाहिँ खाना लोकल नै हुन्छ। अब यहाँको चामल लोकल हुन्छ, अनि तपाईँको बोकाको मासु भयो, अनि लोकल कुखुरा, यिनीहरू नै हुन्छन्। अब खानाको रेटको हिसाबबाट अब मासु भातको चाहिँ अहिले चाहिँ 350मै बेचिएछ। अब कुखुरा सिँगै खायो भने चाहिँ तपाईँको 3500 पर्न जान्छ।
भनेको तपाईँहरूले लोकल कुखुराहरू होइन पनि सिँगै यहीँ काटेर पनि खुवाउनुहुन्छ, बडो स्वादिष्ट, गजब छ।
हजुर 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 हजुर
अनि यहाँ खाना आउनेको चाहिँ प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ तपाईँले? खाना त हामीले पनि खायौँ, मैले अघि पनि भनिसकेँ, साह्रै गजब छ, मिठो छ होइन?
हजुर
अरू ग्राहकहरूको चाहिँ ले पनि भन्यो होला नि त, अब खाना मिठो रहेछ अथवा नमिठो रहेछ।
हजुर। होइन, सबैले चाहिँ चामलको भातको चाहिँ एकदम प्रशंसा गर्नुहुन्छ। यहाँको चाहिँ हामीले लोकल मार्सी नै बनाउँछौँ।
ए अँ
लोकल मार्सी र कहिलेकाहीँ बासमती पनि हुन्छ, त्यो हुन्छ।
ए हजुर।
यहाँको चामल चाहिँ अलिक छुट्टै टेस्टको हुन्छ। अनि त्यही माथि अब लोकल कुखुराको झोलसँग खानु पाएपछि चाहिँ।
मार्सी चामलको भात खान पाइयो यहाँ चाहिँ।
हजुर, मार्सी भन्नाले हाम्रो त्यो हाई अल्टिट्युडको उहाँ पहिला प्रचण्डजीहरूले चाहिँ खाएको चाहिँ त्यो चाहिँ रातो खालको चाहिँ होइन, त्यो चाहिँ यहीँको लोकल मार्सी हो, सेतो हुन्छ।
ए अँ। र कुखुरा है, कुखुराको आवाज पनि तपाईँले ब्याकग्राउन्डमा सुनिरहनु भएको छ।
हजुर,
कति कुखुरा छन् अहिले?
अहिले भाले चाहिँ खाने खालको भाले चाहिँ 4-5वटा छन्। सबै कुखुरा गर्दाखेरि 3500वटा जति छन्।
जस यहाँ मैले भन्न खोजेको कुखुरा कहिले पनि टुट्दैन
हजुर, टुट्दैन।
है।
हजुर
ग्राहकहरूले खान मन गर्नुभएको खण्डमा तपाईँले उहाँहरूलाई बनाएर खुवाउनुहुन्छ।
हजुर हजुर
अब भन्नुहोस्, यही हाइवेमा पनि, यो बागलुङ जाने हाइवे हो होइन पोखराबाट, अब धेरै रेस्टुरेन्टहरू छन् नि त, अब यो चुहिने पहरामै किन आउने त मान्छे, के छ त्यस्तो?
हजुर छन्। यहाँ चाहिँ विशेष त कुखुरा नै हो, अनि कुखुरा र अब खानाको लागि नै हो। भातको बागलुङ हाइवे जानेहरू, मुक्तिनाथ जानेहरू बढी चाहिँ खानाको लागि नै पस्छन् कि यहाँ।
अर्को कुरा, तपाईँको खाना खाइसकेपछि कुनै खालको साइड इफेक्ट धेरै ठाउँ के पनि हुन्छ भने, खाना खायो, खाना मिठो पनि हुने अनि पछाडि पेट दुख्ने होइन, विभिन्न कुराहरू हुन्छन् नि त, त्यस्तो त छैन।
हजुर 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 हजुर। खोइ त्यस्तो अहिलेसम्म कुनै कस्टमरबाट त्यस्तो कम्प्लेन आएको छैन के अरे अहिलेसम्म।
दर्शकवृन्द, हामी उहाँसँगको यो विविध पछिल्लो रोचक कुराकानीहरू हामी फेरि पनि आएर उहाँसँगै उहाँकै रेस्टुरेन्टमा खाना खाएर हामी फेरि पनि गर्नेछौँ। हामीले यति मात्रै के बुझ्न सक्छौँ भने चुहिने पहरा रेस्टुरेन्टमा अत्यन्तै स्वादिष्ट खानेकुराहरू पाइन्छ, खाना पाइन्छ, जुन चाहिँ हामीले खाएरै त्यसको चाहिँ अनुभव गर्न पायौँ। वास्तवमै मिठो छ। यहाँहरू पनि एकचोटि यो पोखरादेखि बागलुङसम्मको यात्रामा बिचमा खाना खाने खालको मनसाय बोक्नु भएको छ भने नाउडाँडाको यो चुहिने पहरा भन्ने ठाउँमा चुहिने पहरा रेस्टुरेन्टमा एकचोटि आइदिनु होला, खाना खाइदिनु होला र हाम्रो दुर्गा सरलाई एकचोटि त्यो सेवा गर्ने अवसर दिनु होला। म यो भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, त्यही नै हो। यहाँ पोखरादेखि मेरो रेस्टुरेन्ट भनेको पोखरादेखि त्यही 24-25 किलोमिटरमा पर्छ।
हो।
यहाँहरू आउनुहोस्, एकचोटि मलाई सेवा गर्ने मौका दिनुहोस्।
हो, हस्, धन्यवाद सर।
हजुर हजुर हस्।
हस्, thank you.